अरबौं लगानी गरेर निर्माण गरिएको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन हुन नसक्दा लुम्बिनी प्रदेशमा निराशा, असन्तोष र गहिरो चिन्ता बढ्दै गएको छ। अन्तर्राष्ट्रिय उडानको सपना बोकेर बनेको विमानस्थल निष्क्रिय जस्तै बनेपछि स्थानीय व्यवसायी र पर्यटन क्षेत्रसम्मका सबै सरोकारवाला गम्भीर चिन्तामा परेका छन्। यसले प्रदेश र स्थानीय सरकार पनि पिरोलिएका देखिन्छन्। अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीहरूलाई भैरहवा ल्याउने, प्रभावकारी प्रसार प्रसार गर्ने र लुम्बिनीसँग विमानस्थललाई जोडेर विश्वसामु सन्देश पुर्याउने रणनीति अवलम्बन नगरेसम्म विमानस्थल सञ्चालनको सपना अधुरै रहने देखिएको छ। यही कारणले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यप्रति सरोकारवालाहरूमा गहिरो चिन्ता फैलिएको छ। यही परिवेशमा रहेर लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनु केवल प्राविधिक समस्या मात्र नभई कूटनीतिक कमजोरीको परिणाम भएको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिकोत्सव समारोहलाई भैरहवामा सम्बोधन गर्दै उहाँले स्वदेशी राष्ट्रहरूसँग विश्वास निर्माण नगरी अन्तर्राष्ट्रिय उडान नियमित गर्न असम्भव हुने प्रश्न पार्नुभयो। मुख्यमन्त्री आचार्यका अनुसार विमानस्थल सञ्चालनका लागि प्रदेश सरकारले साझेदारीका लागि पटक पटक प्रस्ताव गरे पनि संघीय सरकारबाट ठोस निर्णय नआउनु चिन्ताको विषय बनेको बताउनुभयो।
यहाँ आउनु जरुरी छ, त्यो कुरा पनि हामीले राखेका थियौँ। यी कार्यहरूलाई हामीले अगाडि बढाउन जरुरी छ। र साथसाथै मैले व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, ठिक छ, प्रदेश सरकारको तर्फबाट हामीले के गर्नुपर्छ हामीले गरौँ, तर हाम्रो जसरी हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो प्रचार प्रसार गर्नुपर्ने त्यो पहुँच हाम्रो पुगिराखेको छैन। ट्राभलका साथीहरूले पनि त्यो पहुँच पुर्याउन सक्नु भएको छैन। खास गरेर होटल व्यवसायका साथीहरूले पनि त्यो प्याकेज दिएर हुन्छ कि अन्य गरेर हुन्छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो पहुँच पुर्याउन सकेका छैनौँ। त्यो पहुँच नपुर्याएसम्म पर्यटकहरू हामी कहाँ आउँदैन। आज यहाँ सबैले हामीले चिन्ता जाहेर गरेका छौँ। आउँदाखेरि अब जहाज करिब करिब खाली जस्तै भएर आउँछ, जाँदाखेरि प्याक भएर जाने गरेको छ। त्यसको पछाडिको प्रमुख कारण भनेको हामीले गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको हो। यो अन्तर्राष्ट्रिय गौतम बुद्ध एयरपोर्टमा गइसकेपछि हामी लुम्बिनी जान सक्छौँ भनेर हामीले त्यो छाप दिन सकेका छैनौँ।
भैरहवा बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक श्यामकिशोर शाहले नेपाल नागरिक उड्डयन प्राधिकरणको आगामी वार्षिकोत्सवको अवसर पारेर विमानस्थलमा नियमित उडान सञ्चालन गर्ने योजना बनाइएको बताउनुभयो। वार्षिकोत्सवलाई लक्षित गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान नियमित गराउनेमा सक्रिय रूपमा काम गरिरहेको उहाँले बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो उद्देश्य पूर्तिको लागि विभिन्न विमानस्थल निर्माण एवं सञ्चालन गर्ने क्रममा देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गरी 2079 वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याएको भए तापनि उद्योगी व्यवसायी एवं पर्यटन क्षेत्रको अपेक्षा बमोजिम अन्तर्राष्ट्रिय उडान गराउन नसकेको तितो यथार्थलाई मनन गर्दै उडान सङ्ख्या बढाउन भरमग्दुर प्रयास गरिरहेको बेहोरा जानकारी गराउँदछु।
अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीहरूलाई भैरहवा ल्याउने, प्रभावकारी प्रचार प्रसार गर्ने र लुम्बिनीसँग विमानस्थललाई जोडेर विश्वसामु सन्देश पुर्याउने रणनीति अवलम्बन नगरेसम्म विमानस्थल सञ्चालनको सपना अधुरै रहने देखिएको छ। यसका लागि कसले के काम गर्ने त्यो योजना छैन। बुटवल टुडे टिभीका लागि Prerana Nepali, Bhairahawa।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।